आज हाम्रो धरान 15 निवासी आदरणीय मामा विजय लिम्बू र
केशव तिमरिया।
केशव तिमरिया हाम्रो अभिभावक आउनु भएको छ। आज यो मूर्ति देखाएर उहाँहरूलाई म चाहिँ उ गर्दैछु, यहाँ भन्दैछु। यो मूर्ति चाहिँ हाम्रो मोरङ उर्लाबारी बस्ने सुमन राई भन्नेले बनाइदिनु भएको हामीलाई। अनि उहाँले झन्डै 22-25 दिन लगाउनु भयो यो मूर्ति बनाउने कुरामा, उहाँको श्रम रह्यो। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ एउटा फ्यामिली बोन्ड, लभ सम्बन्धी, माया प्रीति सम्बन्धीको चाहिँ यो खालको यसले मिनिङ दिन्छ अरे। तर यसलाई चाहिँ हामी आफै हेर्नेले मिनिङ लाउनु पर्ने रे, के हो भनेर, के हुनसक्छ भनेर गर्नुपर्ने रे। अनि यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, यो हेर्दाखेरि के जस्तो लाग्यो तपाईँहरूलाई?
अच्छा, मैले यहाँ आउने बित्तिकै, यहाँ प्रवेश गर्ने बित्तिकै मैले के देखेँ भने मैले केही पनि चिन्न सकिनँ बाहेक यो हात।
हजुर हजुर,
अनि यो हात अब जे मुट्ठी पारेको छ, यसमा केही न केही चाहिँ लुकेको छ।
हो,
एउटा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने भाव चाहिँ लुकेको जस्तो लाग्यो।
हजुर
र त्योभन्दा अन्य चाहिँ मैले अब अहिले तुरुन्तै कल्पना त गर्न सक्दिनँ, तर पनि यहाँ यसको कलात्मक ढङ्गले भन्ने हो भने यहाँ केही न केही रहस्य लुकेको अवश्य छ, त्यति चाहिँ म भन्न सक्छु।
हजुर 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 हजुर। लु यो एउटा हेऱ्यौँ, यो एउटा हाम्रो सुमनले बनाइदिनु भएको। यहाँ एउटा जाउँ, यो चाहिँ हाम्रो खोटाङ निवासी जयकुमार राई भन्ने आर्टिस्टले बनाउनु भएको।
ए हजुर,
उहाँको नामहरू लेख्न बाँकी रह्यो अब। अनि यहाँ तल चाहिँ दाताको नाम लेखिन्छ त्यो प्लेटमा, हजुर त्यो छ।
हो
अनि अब यो चाहिँ एउटा हामीले चाहिँ स्पोन्सर आएपछि जस्तै यस्तो बनाइदिनु भनिसकेपछि उहाँहरूले स्पोन्सर गरेर यो बनेको। अब यो चाहिँ हाम्रो लागि कलाकृति एउटा शान्ति पनि हुन्छ भन्ने हिसाबले बनाएको हजुर यो।
हजुर
हजुर, यो गौतम बुद्धको फोटो चाहिँ राम्रो बन्यो।
होइन, मलाई चाहिँ एकदम दुरुस्तै लाग्यो है।
उतापट्टि ढुङ्गा हेर्दा चाहिँ कस्तो त्यो होइन जस्तो देखिन्छ।
अब उता ढुङ्गाको त्यो रूप हेर्दाखेरि यस्तो हुन्छ भनेर कल्पना कसैले पनि गर्न सक्दैन, तर जुन यो आर्टिस्टको कल्पनाद्वारा गौतम बुद्धको मूर्ति उतारिएको छ, यसमा अन्यत्र एकदम प्रिय जनप्रिय नक्साहरू मध्येमा यो पनि एउटा हो, फरक केही छैन है।
हजुर, यो पनि एउटा हो। हो हो हो। ल यो चाहिँ खोटाङ निवासी मूर्तिकारले उहाँले झन्डै 15-16 दिन लगाएर गरिदिनु भएको, उहाँलाई धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ एउटा डायरी, यो इमान सिंह चेम्जोङ सुन्नुभएको छ?
सुनेको छु, पढेको पनि छु।
हो, यो इतिहासकार इमान सिंह चेम्जोङको चाहिँ चेम्जोङको डायरी बनाएको। अनि यो चाहिँ उहाँको फन्टिन, यो फन्टिन उहाँको।
ए अच्छा अच्छा
अनि उहाँको यो किताबमा चाहिँ हामी महत्त्वपूर्ण कुरा त्यो उहाँले लेखेको कुरालाई लेखेर हामी लेख्छौँ, जसले पढ्दाखेरि समाज र समुदाय पनि परिवर्तन होस्, मोटिभेट होस् भन्ने हिसाबले। अनि यो स्पोन्सर गर्ने मान्छेको नाम यहाँ लेखिन्छ, आर्टिस्टको नाम यहाँ लेखिन्छ, कसले बनायो भनेर।
ए
यो पनि जयकुमार राईले नै बनाउनु भएको, यो खोटाङ निवासी।
ए उहाँले बनाउनु
मैले त्यहाँ गल्ती गर्छु, त्यहाँ चाहिँ विनोद राई, त्यो गौतम बुद्धको चाहिँ विनोद राई बनाउनु हुनुहुन्छ बनाउने, तर उहाँ पनि खोटाङकै हो। यो जयकुमार राईले बनाउनु भएको। अनि यो चाहिँ त्यो दाताहरूले दिएको पैसाको नाम लेख्ने प्लेट बनाएको यो चाहिँ हो।
हो। अच्छा अच्छा,
यो चाहिँ यस्तो हामी बनाउँदैछौँ।
ल
अनि त्यसै गरी आज हाम्रो विजय लिम्बू आदरणीय अभिभावकज्यू र हाम्रो उहाँको साथी, बाल्यकालको साथी अब आउनु भएको छ। यो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाईले यो चाहिँ नगरपालिकाको धरान उपमहानगरपालिकाको नक्सा अरे होइन। अनि यसमा चाहिँ सुवर्ण नेम्बाङले मेयर साहबको लागि कविता लेख्नु भएको छ, त्यो कविता लेखिन्छ। उतापट्टि मेयर साहबको पाइप तान्दै गरेको चित्र, यतापट्टि चाहिँ उहाँ सुवर्ण नेम्बाङको फोटो पनि बनाइन्छ। यो स्पोन्सर उहाँले गर्नुभएको, धरान 10 निवासीले। अनि हामी यो यसरी गर्दैछौँ। यो बनिसक्दा कस्तो हुन्छ, तपाईँलाई कस्तो लाग्यो, यो ठिक हो कि होइन भन्ने नि।
अब यो खासै अब विचारअनुसार चित्रण त भएको छैन, र पनि अब म नराम्रो चाहिँ भन्दिनँ, किनभने यहाँ कलाकारहरूको स्किल हेर्दाखेरि केही न केही चाहिँ पक्कै उत्रिन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु है, यो चाहिँ पक्कै हो।
पक्कै छ। हो हो, ए ल हजुर, यसरी छ। ल एकैछिन म एउटा फोन उठाएँ। रहन्छ। यो चाहिँ विनोद राईले बनाउनु भएको यति राम्रो गौतम बुद्धको मूर्ति विनोद राईले, खोटाङ निवासी उहाँ हुनुहुन्छ। यो चाहिँ एउटा सुमन राईले कन्टेम्पोरेरी मूर्ति बनाएको छ। यो टाउ के थोक हो यो, यहाँ हात छ, यस्तो खालको छ, यहाँ यस्तो छ, यो पनि यस्तो छ।
अनि त्यो हिसाबले एउटा सरकारलाई नेपाललाई चिनाउने काम गरेको हुनाले उहाँहरूले सम्मान गरेको नि, यो चाहिँ उहाँले सम्मान गरेको। अझै उहाँले यो प्रति चाहिँ अझै प्रेरित होस्, अझै यो प्रति चाहिँ अझै राष्ट्र र देशको लागि चाहिँ गरोस् भन्ने हिसाबले हामीले। अनि यतापट्टि फेरि हाम्रो शङ्कर उहाँ नै हो मूर्तिकार शङ्कर बराइली, उहाँले यता चाहिँ उपचार गर्दै गरेको। यो चाहिँ नपढेको मान्छे, नपढ्ने मान्छेहरूले पनि बुझ्ने गरी आँखा अपरेसन गर्दै गरेको। यति हेरेपछि जसले पनि ए आँखाको डक्टर रहेछ भन्ने बुझिन्छ भन्ने हिसाबले यो उहाँले गर्दै हुनुहुन्छ। उहाँले यो दुइटै मूर्ति उहाँले चाहिँ श्रममा गरिरहनु भएको। उहाँ धरा खोटाङ के अरे धम्कुटा पाखीबासबाट आउनु भएको शङ्कर बराइली हुनुहुन्छ। र उहाँको जीवनमा पहिलोचोटि यो ढुङ्गामा काम पनि गर्नुभएको अरे। अनि तपाईँले कसरी यो पहिलोचोटि गर्नुभयो भनेको माटो काठ र अरूमा गरेको जस्तै हो फर्मुला त। अब यो सारो काट्ने कुरामा मात्रै साह्रो गाह्रो मात्रै एउटै हो फर्मुला भनेर उहाँले भन्नुभएको हुनाले हामी यही गर्दै हुनुहुन्छ उहाँले। अनि यतापट्टि आउनुहोस् है त।
ल तपाईँलाई एकदम राम्रो छ, बधाई छ। एकदम तपाईँको दिमागमा जे आउँछ नि
त्यो चाहिँ
व्यावहारिक तरिकाले उतार्नु भएको छ।
हो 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 हजुर।
यो देखिन्थ्यो, यसलाई अलिकति उता चलाउनु पऱ्यो क्या।
यो चाहिँ हाम्रो नेपाल राष्ट्र अनि राष्ट्रभित्रकै हाम्रो एउटा राष्ट्रिय गान गाइदिन्छ राखौँ भन्ने हिसाबले हाम्रो सन्तोष कुमार राई गायत्री माइलाको सम्मान पनि हुन्छ, राष्ट्रको पनि सम्मान हुन्छ भनेर यो चाहिँ हाम्रो ध्रुव कुमार राई आर्टिस्ट धरान आर्टको हुनुहुन्छ। उहाँ चामलिङ राई हुनुहुन्छ, उहाँले यो श्रमदान गर्नुभएको। यो चाहिँ ओपनिङ पनि हो, हामीले सबभन्दा सुरुमा ओपनिङ गर्दाखेरि यो बनाएर गरेको थियौँ। यो चाहिँ राष्ट्रप्रति सम्मान। अनि यो एउटा स्तम्भ बन्दैछ, हाम्रो म्याथ टिमले बनाउँदै हुनुहुन्छ। 4 नम्बरको स्तम्भ। यो चाहिँ यस्तो खालको हुन्छ, हामीले बनाउँदै गरेको यो यस्तो खालको बन्छ। यो भोलि गएर हामीले चाहिँ फोटो खिच्ने। अनि यो 4 नम्बर यहाँ आइसकेपछि यहाँ फोटो खिचेर गएपछि 4 नम्बरको प्रमोट पनि भयो। वडाको प्रमोट। हजुर। अनि यहाँ चाहिँ तपाईँ जस्तो दाताले दिएको पैसाहरू राख्ने, शिलालेख राख्ने, यहाँ चाहिँ सौजन्यहरू गरेको जस्तै पैसा दिनुभयो भने तपाईँहरूको शिलामा चाहिँ यहाँ राखिन्छ हामीले। अनि तपाईँहरूले चाहिँ यो ढुङ्गे कलाभित्र चाहिँ तपाईँहरूले आफूलाई आफूलाई खोज्ने, तपाईँ कहाँ हुनुहुन्छ भनेर खोज्ने ठाउँ पनि हो। अब मूर्तिकारहरूले आफूलाई खोज्दै हुनुहुन्छ त्यहाँ। अब उहाँले त्यो खोपेको ठाउँमा आफ्नो ठेगाना, आफ्नो नाम राख्नुहुन्छ, कति वर्षको एक्सपिरियन्स पनि राख्नुहुन्छ, फोन नम्बर राख्नुहुन्छ। त्यसै गरी अब दाताहरूको यहाँ राखिन्छ। त्यो चाहिँ एउटा हामीले गरेको यसरी गर्दैछौँ। यिनीहरू बनेको चाहिँ यो बनाएको चिज चाहिँ यो माथि राख्ने, यो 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 चाहिँ त्यो बन्दै हो।
यसमा जुन चाहिँ दाता अध्यक्षज्यूलाई अगाडि रिक्वेस्ट हाम्रो जिज्ञासा, यो कतिसम्म दाताहरू कति कतिसम्म चाहिँ राख्दाखेरि चाहिँ लगभग पैसा राखिन्छ भनेर
हजुर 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 हजुर। हामीले एउटा 10,000देखि माथि छ, तर हामीले एउटा यो यस्तो एउटा बनाएको चाहिँ हामीले लगभग यो बस्ने चकटी बसी देब्रे सबै गर्दाखेरि 80,000सम्मको एउटा जस्तै यो बन्यो नि 80,000को भित्रको स्पोन्सर गरेर
माथि चाहिँ जस्तै हाम्रो संस्कृति पार्कमा चाहिँ जस्तो जुन चाहिँ कुर्सीहरू बनाइएको छ नि त्यही हिसाबले
हो हो त्यसरी हो, त्यही हिसाबले हजुर, त्यसरी चाहिँ बनिरहेको छ। अनि यहाँ चाहिँ हामीले कुलमान घिसिङको
स्पोन्सर गर्ने होइन।
यो 4 नम्बर वार्ड ढुङ्गे पार्कको दृश्य हो।
अनि यस्तो फिनिसिङ गर्नु भएको छ उहाँले, यति
हेर्नुहोस्।
कति राम्रो छ है।
चिल्लो बनाउनु भएको छ उहाँले कि यो
ल हेर्नु त,
अब यसमा रङ रोगन गरेपछि हाइलाइट हुन्छ।
हेर्नु हजुर, अत्यन्तै यो मूर्तिकारहरूले चाहिँ आफूले आफूसँग भएको कुरा चाहिँ सबै दिएर गरिदिनु भएको छ क्या।
ए बलिराखेको देखिन्छ।
यो ढुङ्गा यतिको ढुङ्गा यो काटेर यसो गर्नु भनेको, यसो निकाल्नु भनेको सानो कुरा होइन।
होइन,
अनि त्यसमा उहाँहरूलाई अत्यन्तै सम्मान छ। यो बनाउने चाहिँ हाम्रो खोटाङ निवासी खम्बर, ए धरान निवासी खम्बर लुलु हुनुहुन्छ, उहाँले बनाउनु भएको।
ए यो चाहिँ उहाँले बनाएको।
रहेछ त
हजुर हजुर, उहाँले बनाउनु भएको। अझै यसको कामहरू बाँकी छ, अलिक अधुरो छ। उहाँको घरको कामले गर्दा अहिले जानुभएको, आएर फेरि गर्नुहुन्छ।
यहाँ। हजुर, यसरी छ। अनि यहाँ एउटा हाम्रो महावीर पुनलाई सम्मान गरेका छौँ।
महावीर पुन।
यहाँ छ हाम्रो महावीर पुन।
किताब, यानि कि यो किताबको पन्ना देखाउनु खोजेको
अहिले उहाँले किताब पनि बेच्दै हुनुहुन्छ एउटा चाहिँ, अर्को चाहिँ यो किताब पढेर उहाँ साइन्टिस्ट हुनुभएको हो नि त, होइन, डक्टर हुनुभएको, ए के अरे वैज्ञानिक हुनुभएको हो नि त।
टेक्निकल कुरा।
त्यो भएर पनि यो हामीले किताब राखेको छौँ। अनि यो भागमा चाहिँ उहाँको महत्त्वपूर्ण भनाइ, त्यो किताबमा लेखिएको भनाइ अथवा जीवनमा जसले गर्दा उहाँ टर्निङ हुनुभयो होइन, उहाँको कुरा र जसले समाजलाई समुदायलाई परिवर्तन गर्न सक्छ त्यस्तो भनाइ चाहिँ यहाँ त्यो किताबभित्रको भनाइ यहाँ राख्ने भन्ने कुरा छ। अनि अब यहाँ अरू बाँकी के छ भने आर्टिस्टको नाम, यो किताब मात्रै बनाउने चाहिँ अनिल कुमार राई खटाङकै हुनुहुन्छ, तर यो के अरे फोटो र यो बनाउने काम चाहिँ हाम्रो ध्रुव कुमार राई धरान 15 निवासी उहाँले बनाउने चाहिँ दुईजनाको सहकार्यमा यो भइरहेको अवस्था छ। अब यस्तोहरू चाहिँ हामी यस्तो बनाइसकेपछि यो माथि राख्छौँ, यो पिरामाथि अनि देखिन्छ। त्यसरी गर्ने भन्ने छ हाम्रो। यसरी हामीले गरिरहेको छौँ। अहिलेसम्म हामीलाई 12 जनाले नाम लेखाउनु भएको थियो मूर्तिकारहरूले, 7-8 जना आइसक्नु छ, 3-4 जना बाँकी छ। अब उहाँहरू आइसकेपछि हामी एउटा एउटा कृति चाहिँ बनाउन लाउँछौँ श्रममा, त्यस पछाडि उहाँलाई फेरि रोजगारी पनि दिने भन्ने छ हाम्रो। उहाँहरूको परिवार पाल्नु पऱ्यो, श्रमजीवी मान्छेहरू उहाँहरू होइन, त्यो हिसाबले हामीले अगाडि बढिरहेको छौँ। अब यहाँहरू सबैजना आइदिनु भयो। मेरो यहाँ त लङ्गोटिया मेरो साथी क्लासमेट उहाँ आउनुभयो, उहाँको फेरि साथी उहाँहरू छ, उहाँहरू दुईजना साथी साथी आएको, उहाँहरूले अघि नै भनिसक्नु भयो। अनि साथी आफ्नो आफ्नो हुन्छ नि त। अब यहाँसम्म तपाईँहरू आइदिनु भयो, पार्कमा आइदिनु भयो, हेरिदिनु भयो, यो पनि ठुलो कुरा हो, तपाईँहरूको सपोर्ट हो यो पनि। एउटा मामाले पनि केही गर्छु भन्नु भएको छ, उहाँले गरे पनि नगरे पनि यहाँ आइदिनु ठुलो कुरा हो। उहाँ सामाजिक मान्छे हुनुहुँदो रहेछ। उहाँले आजभन्दा 27 वर्ष अगाडि नेट धरानमा, इन्टरनेट धरानमा भेटाउने उहाँ विराटनगरदेखि रहेछ। उहाँले उहाँ आफै गर्नु भने त्यति नभनेको हामी थाहा पनि पाउँदैनौँ।
धरानको कम्प्युटर सम्बन्धीको पुरानो मान्छे
हो हजुर, हो र त। अनि त्यो उहाँले
त्यही भएर मैले पाइँ भनेर
ल त्यो भन्दै ल यहाँलाई धन्यवाद भने मैले तपाईँहरूलाई।
एकदम समयमा आइपुगेछौँ हामी। हाम्रो एकदम संजोग राम्रो रहेछ आजको दिन, एकदम उसमा आइपुगेछ।
हजुर
म चाहिँ घचघचाएको घचघचाएको थिएँ यहाँ आउनलाई, तपाईँलाई भेट्नुलाई। अस्तिदेखि भने आज।
सेलरोटी उठाएर बनाउँदै थियो।
ल आज हाम्रो ढलाइ गर्दै रोजन सरसँग फोन गर्दै हुनुहुन्छ।
हामी यहाँ
यहाँ सनिता र कमली पनि सहयोग गर्दैछ। हाम्रो यो टिएलओ गर्दैछ, यो कुटी बनाउँछ होला।
सुनिता बहिनी सेलरोटी पोलेको, कुमारी बहिनी सुनिता बहिनीले
अरू विशेष गरी म्याक्स टिमले चाहिँ आज सेकेन्ड ढलाइ गर्दै हुनुहुन्छ उहाँहरूले।
भोलिको लागि भनेर। छैन आज अनि 2 बजे
अब आजदेखि 3-4 दिन हाम्रो ग्याप रहन्छ होला।
आज।
माथि राजेश दाई, म्याक्स सर,
राम भाइको बिहानै उसबाट नै बिल पठाएको अरे ताप्लेजुङकोलाई, वैशाखमा आउँछु भनेर।
अर्को नयाँ मान्छे व्यक्ति पनि हुनुहुन्छ।
त्यही त ताप्लेजुङमा वैशाखमा आउँछु भनेर मोटर ब्यागमा होइन अरे, गाडीमा अरे भनेर भन्दैछ।
ल तपाईँको फेरि लाइन आएन?
त्यही भएर त अघि सुन्नु भएन हाम्रो लाखा दाले भन्नुभएको, हाम्रो लाखा दाले लगेन भने लाखा दाले लगेन त्यहाँको त्यो ढेप्राको डाँडो कसले खान्छ भनेर। यो दुई रुम हाल्नु न, धरी धरी भोटे नहुनु।
त्यो कपडा छ, कपडाले पुछ न, यो कपडा छ। त्यो टाउकोमा के हो?
बनाउनु पर्छ आज पर्दैन आजलाई भयो। ल एक अगाडि हाल्नु।